साथीहरू नमस्ते। नेपाल प्रिमियर लिगको आज अन्तिम दिन र आज भएको थियो ग्रान्ड फिनाले, जसमा सुदूरपश्चिम रोयल र जनकपुर बोल्ट्स एनपीएलको ट्रफीको लागि एकअर्कासँग भिडे र जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयललाई परास्त गर्दै यानि पराजित गर्दै एनपीएलको पहिलो सिजनको ट्रफी उचाल्न सफल भएको छ। आजको म्याच एउटा ब्याटिङ डोमिनेटेड म्याच थियो, जहाँ चौका र छक्काको बर्सात थियो। चाहे त्यो सुदूरपश्चिम रोयल्सबाट होस् या जनकपुर बोल्ट्स, हरेक ब्याट्सम्यानले अर्को बल अपोजिट साइडका बलरलाई मजाले धोए। योभन्दा अगाडि प्राय म्याचेसहरू स्लो पिचमा खेलिन्थ्यो, जहाँ स्पिन बलरहरू ब्याट्सम्यानमाथि हाबी हुन्थे। तर आजको म्याच एउटा फ्ल्याट ट्र्याकमा खेलियो, जहाँ ब्याट्सम्यानहरू हरेक बलरलाई मजाले धोए। टस टाइममा सुदूरपश्चिम रोयलका कप्तान दिपेन्द्र सिंह एरीले टस जितेर पहिले ब्याटिङ गर्न रोजे भने उनलाई सोधियो कि यस ट्र्याकमा कति रन पर्याप्त हुन्छ बलरहरूलाई डिफेन्ड गर्न, त उनले जवाब दिए 160। तर अर्को साइडमा जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले भने कि 170 रन भनेको यहाँ चेजेबल हुन सक्छ। तर यस्तो लाग्थ्यो यदि 200 रन भने पनि जनकपुर बोल्ट्सले आजको म्याचमा मजाले चेज गरिदिन्थ्यो। योभन्दा अगाडि आसिफ शेखको कप्तानीमा जनकपुर बोल्ट्सले जसरी प्रदर्शन गर्दै आइरहेका थिए, जनकपुर बोल्ट्स इन्टरनेटमा I mean social मिडियामा ट्रोल हुँदै आइरहेको थियो। तर आजको म्याचमा कप्तान आसिफ शेखले राम्रो प्रदर्शन गरे। उनले राम्रो कप्तानी पनि गरे भने उनले जनकपुर बोल्ट्सलाई राम्रो सुरुवात पनि दिलाए एज अ ओपनर ब्याट्सम्यान। अर्को साइडमा पहिले ब्याटिङ गर्ने आएको सुदूरपश्चिम रोयलका ब्याट्सम्यानहरूले यानि ओपनर ब्याट्सम्यानहरूले जुन तरिकाले सुदूरपश्चिम रोयललाई स्टार्ट दिलाए, लाग्थ्यो कि आज 200 रन पक्का कट्नेवाला छ। तर त्यस्तो नभए पनि सुदूरपश्चिम रोयलका ओपनर ब्याट्सम्यानहरूले जनकपुर बोल्ट्सका बलरहरूलाई मजाले चौका र छक्का हिर्काए। आजको म्याचमा क्रिकेटमा मोमेन्टम एक टिमबाट अर्को टिममा कसरी सिफ्ट हुन्छ भन्ने कुरा छर्लङ्ग देखियो। दुई ओभरमै 28 रन ठोकिदिएका सुदूरपश्चिम रोयलका ओपनर ब्याट्सम्यानहरूले गेमको मोमेन्टम आफ्नो साइडमा राखे भने जनकपुर बोल्ट्सका बलरहरूले चौथो र पाँचौँ ओभरमा मेडन ओभर गरेर मोमेन्टमलाई आफ्नो साइडमा सिफ्ट गरे। तर त्यसपछि फेरि सुदूरपश्चिम रोयलका ब्याट्सम्यानहरूले चौका छक्का हिर्काएर मोमेन्टम आफ्नो साइडमा गरे। तर सुरुदेखि नै सुदूरपश्चिम रोयलका ब्याट्सम्यानहरू गेममा हाबी थिए र मिड ओभरसम्म पनि यो गेम सुदूरपश्चिम रोयलकै पक्षमा थियो। तर लास्टतिर गएर सुदूरपश्चिम रोयलका ब्याट्सम्यानहरूले प्यानिक बटन दबाए र यो गेममा ट्विस्ट आयो। कुनै अवस्थामा लाग्थ्यो सुदूरपश्चिम रोयल 200 रन पक्कै कटाउँछ, तर लास्टतिर गएर सुदूरपश्चिम रोयलका ब्याट्सम्यानहरू निरन्तर अन्तरालमा आउट हुँदै गयो र अर्को साइडमा जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरू नराम्रो फर्ममा चलिरहेका थिए र उनको सोसियल मिडियामा पनि निकै ट्रोल भइरहेका थिए। जनकपुर बोल्ट्सका फ्यानहरूले भन्थे कि जनकपुर बोल्ट्सलाई जिमी निसमले मात्रै सम्हालेको छ। तर आजको म्याचमा लाग्थ्यो कि ओपनर ब्याट्सम्यानहरू यानि जनकपुर बोल्ट्सका ओपनर ब्याट्सम्यानहरू यस म्याचलाई सिरियसली लिए र ट्रोलहरूलाई पनि शान्त गर्ने मुडमा थिए र दुवै ओपनरले लाहिरु मिलान्थे र आसिफ शेखले राम्रो तरिकाले सुरुवात दिलाएर राम्रो सुरुवात पाएपछि जनकपुर बोल्ट्सले आफ्नो मोमेन्टमलाई कन्टिन्यू राखे। आजको म्याच जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम रोयलमा जनकपुर बोल्ट्सका ओपनर ब्याट्सम्यान लाहिरु मिलान्तेको विस्फोटक पारीको मद्दतले जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयललाई फाइनलमा यानि एनपिएलको फाइनलमा 5 विकेटले हराउँदै नेपाल प्रिमियर लिगको पहिलो सिजन आफ्नो हातमा पारेको छ। तर अर्को साइडमा नेपाल प्रिमियर लिगमा शानदार प्रदर्शन गर्दै आएको सुदूरपश्चिम रोयल आजको फाइनल म्याचमा फेभरेट थिए, किनभने सुदूरपश्चिम रोयलले योभन्दा अगाडि जनकपुर बोल्ट्सलाई दुईचोटि पराजित गरिसकेको थियो। तर आजको म्याचमा जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरू अर्कै मुडमा थिए, यानि बदला लिने मुडमा थिए। अब म्याच सेन्टरमा जाउँ र ब्याकग्राउन्डमा आजको म्याचको स्कोर कार्ड सेयर गर्न चाहन्छु र अलिकति डिस्कस पनि गरौँ। आजको म्याचमा सुदूरपश्चिम रोयलका कप्तान दिपेन्द्र सिंह एरीले टस जितेर पहिले ब्याटिङ गर्ने रोजे भने सुदूरपश्चिम रोयलबाट ओपनिङ गर्न आए सेफ जाय र विनोद भण्डारी र दुवैले एकदम विस्फोटक तरिकाले ओपनिङ गरे, किनभने सुदूरपश्चिम रोयलले फर्स्ट विकेट भनेको 170 रनमा गुमायो एज अ सेफ जाय, यानि 100 रनको पार्टनरसिप बनेको थियो दुइटै ओपनरमा। र सेफ जायले 43 बल खेलेर 69 रन उनले बनाए। उनको स्ट्राइक रेट पनि 160को छ भने विनोद भण्डारी पनि अर्कै मुडमा थिए, उनी 31 बल खेलेर 41 रन बनाए, उनको स्ट्राइक रेट पनि ठिकठाक छ। त्यसपछि तेस्रो नम्बरमा ब्रेन्डन मेकलन पनि 22 बल खेलेर 14 रन बनायो भने हरमित सिंहले 8 बल खेलेर 14 रन मात्रै बनाए। तर दिपेन्द्र सिंह एरी आज कप्तान यानि दिपेन्द्र सिंह एरी आजको म्याचमा चलेन भने उनी 7 बल खेलेर 9 रनमै आउट भए। उनलाई मोहसिनले एकदम क्याच आउट गराए। त्यसपछि स्कट कुगलेनले पनि आज सानो पारी खेले 10 बल खेलेर 13 रन बनाए। हेर्न सक्नुहुन्छ टपका ब्याट्सम्यानले एकदम राम्रो तरिकाले म्याचमा खेलिरहे, उनीहरू विस्फोटक ब्याटिङ पनि गरे। सेफ जाय, विनोद भण्डारी, म्याकुलन, हरमित सिंह र दिपेन्द्र सिंह, हरमित सिंहसम्म राम्रो तरिकाले ब्याट्सम्यानहरूले राम्रो तरिकाले खेले। तर त्यसपछि जब दिपेन्द्र सिंह आउट भयो त्यसपछि सुदूरपश्चिम रोयलले प्यानिक बटन दबायो र लगातार अन्तरालमा विकेट सुदूरपश्चिम रोयलको विकेट ढल्दै गयो। आरिफ शेख पनि 3 बल खेलेर 1 रन मात्रै बनायो भने ईशान पाण्डे पनि 2 बल खेलेर 6 रन मात्रै बनायो भने अब टेलेन्डरसँग के कुरा गर्ने। अब जुन म्याच 200 रन बन्नेवाला थियो त्यो म्याचमा मात्र 184 रन बन्यो, यानि सुदूरपश्चिम रोयलले 20 ओभर खेलेर 184 रन मात्रै बनायो। 184 रनको विशाल लक्ष्य पछ्याउने क्रममा जनकपुर बोल्ट्सबाट ओपनिङ गर्न आए लाहिरु मिलान्थे र आसिफ शेख र दुवैले पनि एकदम शानदार तरिका यानि विस्फोटक तरिकाले ओपनिङ गरे।
किनभने जनकपुर बोल्ट्सले आफ्नो फर्स्ट विकेट कन्फर्म गरौँ 73 रनमा एज आसिफ शेखको रूपमा गुमायो। आसिफ शेख 19 बल खेलेर 33 रन ठोकिदियो भने उनको स्ट्राइक रेट भनेको 173 थियो। साथमा लाहिरु मिलान्थे त आजको म्याचमा अर्कै मुडमा थिए, उनले लाग्थ्यो कि सेन्चुरी नै बनाउँछ भनेर। उनले 49 बल खेलेर 87 रन बनाए। उनले अलमोस्ट लास्टसम्म खेलेर यो म्याचलाई कम्प्लिटली जनकपुर बोल्ट्सको सिफ्ट गरिदिएका थिए। त्यस्तै गरी तेस्रो नम्बरमा आएको मोहम्मद मोहसिन 8 बल खेलेर 9 रन मात्रै बनायो भने हर्ष ठाकर र लाहिरु मिलान्थेको बिचमा एकदम राम्रो शानदार पार्टनरसिप बनेको थियो भने हर्ष ठाकर not out नै भयो, उनले 24 बल खेलेर 30 रन बनाए। आजको म्याचमा जिमी निसामले खासै खेल्न सकेन, नखेले पनि जिमी निसामले जति खेल्नुपर्ने थियो उनले खेलिसकेका थिए र जनकपुर बोल्ट्सले 19.2 ओभरमै यो रन चेज गरिदियो र जनकपुर बोल्ट्सले सुदूरपश्चिमलाई 5 विकेटले हरायो। नेपाल प्रिमियर लिगको यो भेरिफाइड एक्स एकाउन्ट हो र आज हेर्न सक्नुहुन्छ च्याम्पियनमा सिजन 1 अनि एनपिएलको च्याम्पियन सिजन 1 को च्याम्पियन भनेको जनकपुर बोल्ट्स आएको छ। हेर्न सक्नुहुन्छ presenting the champions of SPL NPL season 1 the Janakpur Bolts. Yes, that's it guys. अब यो म्याच चाहे सुदूरपश्चिम रोयलले जितोस् या जनकपुर बोल्ट्सले जितोस्, जित भनेको नेपालीकै हो। किनभने नेपाल प्रिमियर लिगलाई सक्सेसफुल बनाउनको लागि हामी जस्तो नेपाली क्रिकेट समर्थकहरूको एउटा इम्पोर्टेन्ट रोल छ, राइट? तपाईँको के विचार छ कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।